सब्सक्राइब गर्नुहोस् छोराको सन्देश च्यानल र साथमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गर्न नभुल्नुहोला, नयाँ नयाँ भिडियोको अपडेट प्राप्त।
तिमीसँग कुनै सानो कसिन, माया तिम्रै हर पल हर क्षण, माया तिम्रै हर पल हर क्षण, तर छेउ आउन सकिन यो जिन्दगीमा। Thank you.
नमस्ते, म पिआर किबिक, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्देश च्यानल। आज विशेष साथीहरू एकदम बबाल साथीहरूलाई मैले आज आफ्नो युट्युब सन्देश च्यानलमा ल्याइसकेको छु र पक्कै पनि एकदम चलेको भन्दा पनि धेरै चलेको चाहिँ भन्न सकिँदैन है। चल्दै हुनुहुन्छ भर्खर, मेरो साथमा हुनुहुन्छ अनिस लिम्बू र एकदम भर्खर नयाँ नयाँ मोडल होइन, हाम्रो मोडलिङ गर्नुभएको छ हरिभक्त शेर्मा लिम्बू। अनिस सरलाई स्वागत गर्न चाहन्छु।
Thank you.
हरिभक्त शेर्माजी हजुरलाई पक्कै पनि उहाँहरू एकदम गीत सङ्गीतलाई एकदम माया गर्नुभएको छ।
thank you.
राति नसुती नसुतिकन मेन कुरा लाइभ आइराख्नु भएको हुन्छ। हामी पनि फेसबुकमा हेरिरहेका छौँ है। र अनिस सरको गीत एकदम बबाल बबाल पनि छ, तपाईँहरूले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अनिस युट्युब च्यानल है।
यस।
र आज नयाँ गायक र नयाँ मोडलिङ उहाँहरूलाई चाहिँ यस च्यानलमा उपस्थित गरेको छु र हजुरले परिचय चाहिँ दिइसक्नु भएको छ होइन, गीत पनि गाइसक्नु भएको छ होइन। अब एकचोटि फेरि गीत गाएर सुनाइदिउँ कि गायकले, नयाँ गायक, नयाँ भनौँ होइन, नयाँ नै हुनुहुन्छ।
हुन्छ, thank you. म एउटा गीत गाउनेछु, एकदमै पुरानो पूर्वेली गीत, कस्तो लाग्छ सुनाइदिनु होला। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। देउराली देउलाई दर्शनै पुगोस्, छाडेछु त्यो गाउँलाई, देउराली देउलाई दर्शनै पुगोस्, छाडेछु त्यो गाउँलाई। यो पिर कहाँ आफन्त छोरी सुनाउनु परैलाई, यो पिर कहाँ आफन्त छोरी सुनाउनु परैलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। Thank you.
पक्कै पनि एकदम राम्रो भोइस छ है, एकदम गीतमा पनि एकदम बबाल भोइसहरू छ। र आजभोलि तपाईँ के चिजमा व्यस्त हुनुहुन्छ?
अब व्यस्त त अब विदेशको ठाउँमा अब कामलाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ र गीत सङ्गीतलाई पनि एकदमै फोकस दिइरहेको छु। काम र गीत सङ्गीतलाई नै अगाडि बढाइरहेको छु भनौँ।
पक्कै पनि उहाँ गीत सङ्गीत र काममा बिजी हुनुहुँदैछ। भनेपछि हजुरको गीत सङ्गीत कस्तो चल्दैछ?
गीत सङ्गीत अब भनौँ ठिक ठिकै चल्दैछ। अब भनौँ न, अब नयाँ नयाँ छु होइन, एकदमै बिस्तारै चल्दैछ। पक्कै पनि अब दर्शकहरूले पनि माया गरिदिनु भएको छ, पहिलो गीतहरू पनि एकदमै मन पराइदिनु भएको छ। अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि अब गीत सङ्गीत राम्रो चलिरहेको छ होइन। अब ह्यान्डसम पनि हुनुहुन्छ एकदम होइन, कपाल पनि एकदम रातो रातो छ है, एकदम दामी पनि हुनुहुन्छ होइन।
Thank you.
अनि हजुरको बिहे भइसक्यो?
अब बिहेको कुरा चाहिँ ठ्याक्कै नगरौँ जस्तो लाग्यो सर।
होइन, हाम्रो दर्शक जान्न चाहनुहुन्छ नि त होइन।
हजुर, अब बिहे चाहिँ मैले अब किनभने अब 2014मा चाहिँ गरेको थिएँ र त्यसमा चाहिँ एकदमै एउटा लक्ष्मी जन्मिदिनु भयो, त्यसको लागि धेरै धेरै खुसी छु। बिहे गरिसकेको, एकजना छोरी छ।
2014मा हजुरले बिहे गरिसक्नु भएको भनेपछि अब चाहिँ अहिले कति चल्दैछ?
हजुर हजुर। 19।
2019 भनेपछि समथिङ 2 वर्ष भएछ होइन, 6 वर्ष है, मिस्टेक भयो त हल्का।
यस।
तपाईँको बुढीको कत्रो छ?
अब ठुलो छ भनौँ।
के चिज ठुलो छ?
माया।
माया, एकदम राइट होइन, एकदम राइट हान्नुभएको, माया ठुलो लाग्यो हजुरलाई।
यस।
ल उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आज एकदम राम्रो समय मिलाएर हाम्रो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म अब हरि शेर्मा लिम्बूतर्फ जाँदैछु होइन। स्वागत छ हजुरलाई।
Thank you.
अनि तपाईँ चाहिँ आजभोलि कतातिर बिजी हुनुहुन्छ? एकदम ह्यान्डसम पनि हुनुहुन्छ।
म चाहिँ अहिले सबैतिरै भ्याइरहेको छु भन्नुपर्छ।
सबैतिर भने के केतिर?
अब ड्युटी है, अहिले चाहिँ म बाहिरै छु, ड्युटी गर्दै अब यस्तै म्युजिकतिर पनि लाग्दैछु।
हजुर, सुनेको है, एकदम भर्खर नयाँ भाइरल हुँदै लाग्नु भएको छ होइन, भाइरल चाहिँ हुनुभएको छैन, अब भाइरल भइसक्नु भयो चाहिँ भन्नु भएन, भर्खर हुँदै हुनुहुन्छ भाइरल, नयाँ मोडल हुनुहुन्छ होइन। उहाँ एकदम गायक बन्न पनि सक्नुहुन्छ, उहाँको भोइस पनि एकदम राम्रो छ। पक्कै पनि दर्शकहरूलाई म सुनाउन चाहन्छु उहाँको भोइस। पहिला तपाईँको एउटा गीत सुनाउनु
म चाहिँ राजपा राईको गुनगुनाउँछु।
ल।
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नै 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 नभन्नु ल। Thank you.
पक्कै पनि उहाँको गीत सुनेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। उहाँ चाहिँ गायक बन्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, उहाँको भोइस चाहिँ एकदम राम्रो लाग्छ, मन छुन्छ मेरो चाहिँ होइन, धकधक गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले कमेन्ट गर्न चाहिँ कति पनि नबिर्सिनु होला होइन। उहाँको गीत राम्रो के कस्तो लाग्छ होइन, तपाईँहरूले कमेन्ट गरेर जनाउनु भयो भने पक्कै पनि उहाँ भोलि मोडलिङ चाहिँ खेलिसक्नु भएको छ र अब गायक पनि पक्कै पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ, पक्कै पनि गायक पनि बन्नुहुन्छ भन्ने मलाई सोचाइ छ है। अनि तपाईँको मोडलिङ चाहिँ कस्तो चलिरहेको छ?
अहिले मोडलिङ ठिकठिकै राम्रै भनौँ न।
भनेपछि मोडलिङ राम्रै चलिरहेको छ होइन। अनि ह्यान्डसम हुनुहुन्छ है, अब ह्यान्डसम मान्छेहरूको त अब गर्लफ्रेन्डहरू पनि एकदम धेरै हुन्छ अरे है।
खै अब त्यस्तो त लाग्दैन।
अहिलेसम्म कतिवटा जति होला?
अहिलेसम्म खासै मैले त्यस्तो सोचेको छैन।
ए भनेपछि तपाईँले त्यस्तो सोध्नु भएको छैन है, तर सोच्नुभन्दा पनि पहिला गर्नु पऱ्यो होइन, गरेर अनि देखाउनु पर्छ होला होइन।
हजुर
सोचेर चाहिँ काम छैन होला मलाई लाग्छ जुन अनुभव।
हजुर हजुर, एकदम सही।
भनेपछि तपाईँको गर्लफ्रेन्ड चाहिँ सोच्नु भएको छैन होइन, नसोच्नु होला त्यही भन्न चाहन्छु। र फेरि हामी अब अन्त्य अन्त्यमा गइसकेका छौँ, समय पनि छैन है। अब अन्त्यमा एउटा फेरि गीत सुनाउनु हजुरको।
म चाहिँ हुन्छ मेलिना राईको म गाएर सुनाइदिन्छु।
ल
तिमीले खाएका कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएका कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्नै सकिन मैले तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। Thank you.
एकदम फेरि पनि भन्न चाहन्छु, कमेन्ट गर्न चाहिँ नभुल्नु होला, उहाँको चाहिँ भोइस एकदम राम्रो रहेको छ होइन। अब हामी अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई चाहिँ अब के भन्न चाहन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नु होला होइन। के कस्तो लाग्छ हाम्रो यो इन्टरभ्यू? सानो इन्टरभ्यू हो, अब खासै त्यस्तो ठुलो चाहिँ होइन, सानो इन्टरभ्यू। नयाँ नयाँ गायक होइन, नयाँ नयाँ मोडलहरू आउनुभएको छ।
उहाँहरूलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन विशेष गरी उहाँहरू आज मलाई समय दिएर मेरो साथमा आउनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुईजनालाई।
धन्यवाद।
Thank you.
हजुर नमस्ते भन्न चाहन्छु, जय नेपाल।